अर्को कुरा त हजुरहरूले भर्खरै बजारमा आएको झलीको गीतलाई अत्यन्तै मन पराइदिनु भएको छ, जुन भर्खरै मैले गाएँ। यो गीत तपाईँहरू अन्तिमसम्म यो गीत एकचोटि भिडियो पनि हेर्नुभयो भने यो देशको परिस्थिति कथावस्तु तपाईँले त्यहाँ बुझ्नुहुनेछ। एउटा परदेशीको यो पीडा पनि छ। यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ। यो हाम्रो प्रदीप रोदन दाईको लाइन यो गीतमा छ र यो कथावस्तु पनि त्यही हो। एउटा परदेशीलाई यति रहर हुन्छ कि घर फर्किनलाई ऊ मरेरै भए पनि काठैको बाकसमै भए पनि घर फर्किन्छ। त्यतिसम्म चाहिँ एउटा परदेशीलाई म घर जाने हो, म फर्किने हो, मेरो आमालाई खुसी देख्ने हो, मेरो बाबाको खुसी किन्ने हो, प्यारीसँग सँगै हुने हो भन्दै एउटा सपना देखेर आएको परदेशी। तर परदेशी फर्किएन, उसको आत्मा मात्रै फर्क्यो, काठको बाकसमा फर्केको एउटा गीत हो जुन हजुरहरूलाई प्रस्तुत गर्दा त रमाइलो लाग्यो। भिडियो हेर्नुभयो भने अझ तपाईँहरूलाई छुनेछ। यो गीत एकपटक हेर्नुहोला, जसको चाहिँ हाम्रो सर्जक सन्तोष सापकोटा मेरो भाइ, प्रिय भाइ यहीँ हुनुहुन्छ। र त्यसै गरी मैले अनि मेलिना राई समीक्षा अधिकारी हामीले गाएको गीत हो। र त्यसै गरी हामीलाई यो गीतमा सबैजनाले साथ दिनुभएको छ। मैले गीतको अध्यक्ष भनेर हाम्रो राजेन्द्र अर्याल सरलाई भनिरहेको छु। हामीले घान्द्रुकमा सुटिङ गरेको, त्यहाँको व्यवस्था सबै सर हुनुहुन्थ्यो र अलिकति सजिलो भयो। सरलाई thank you so much. आज इन्द्रेणीबाट धन्यवाद दिन लेखेको रहेछ, दर्शकहरूको माया पाउन लेखेको रहेछ, गीतहरू सुनाउन पाउन लेखेको रहेछ। यो पनि लेख्ने हो क्या दाइ, छिट्टै त कहाँ हुन्छ र, कहिले आउने कहिले आउने भनेर हुन्न के, लेख्न पर्छ के होइन र। मैले झलीको गीत बनाएको एक वर्षभन्दा बढी भइसकेको थियो, लेखेको यति बेला रिलिज हुन रहेछ, त्यस्तै यो लेखेको हो दाइ। र प्यारो भाइ शिव हुनुहुन्छ, जुन हरेक दुःख सुखमा मैसँग छ, ऊ आफै पनि गीत गाउँछ। ऊ फेरि अब गाउने बस्यो अलग्गै गीतको ब्रान्ड एम्बेसडर फेरि ऊ हो। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी। यो चाहिँ शिवले र मैले अहिले सँगै गाउँछौँ। लगायत सबैजना टिममा रहनुभएको साथीहरू, अब सबिन सर हुनुहुन्छ, सुभाष सर हुनुहुन्छ, विशाल भाइहरू, सबैजनालाई मैले टिमको सबै मेम्बरहरूलाई एकमुष्ट सम्झेको छु, श्रीधर प्यारो साथीलाई सम्झेको छु। र यो मेरो यो गीतको झलीको गीतको कथा मेरो श्रीमतीले लेखेको पनि हो, फेरि यो पनि हजुरहरूलाई सुनाम। अनि दाइ मैले तपाईँलाई अघि भनेको थिएँ खुसुक्क, श्रीमतीको साथ भयो भने संसार जितिँदो रहेछ दाइ।
यी के त?
हेरौँला हेरौँला, कसैले भनेको सुन्थेँ होला होइन होला जस्तो लाग्थ्यो, आफूले बिहे गरेपछि थाहा पाइयो श्रीमतीको साथ भएपछि संसार जितिन्छ। यो चाहिँ मजा आइरहेछ, हो कि होइन भन्नु त?
ठिक हो, ठिक हो, स्वरै आना ठिक हो।
हामीले यो गीतमा प्रेमिल प्रेमिल शब्दहरू राखेका छौँ। तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ। एकचोटि भाउजूलाई भन्नु त यही।
तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ।
दाईहरूलाई यहाँ देखाए पनि यो चिज चाहिँ सबैजनालाई चाहिँ लागु होस्। आफ्नो पार्टनरसँग, आफ्नो श्रीमती श्रीमानसँग चाहिँ सँगै सधैँ रहिरहनु होला, हामीले संसार जित्न सकिन्छ।
हेर्नु न उता पतञ्जलीको बागमतीको महामन्त्री सुधा कलौनीको दुईजना हेर्नुहोस् न, उस्तो कस्तो मिल्नु भएको छ।
ल आहा, कस्तो राम्रो। हजुरहरूलाई प्रस्तुत गर्न लागेको गीत बस्यो अलग्गै, यो पनि मेरै भाइ सन्तोषले लेखेको, म आफै बनाएको, म आफै कम्पोज गरेको गीत हो र मैले र शान्तिश्री परियारले गाएको गीत हो। अब हजुरहरूलाई एकचोटि सुनाउँछु है त। नाच्दा नाच्दै गाउँदा गाउँदै जोबन ढल्की जान्छ के, अनि कसैलाई पत्तै हुँदैन। त्यही भएर हामीले एउटा गीत चाहिँ यस्तो बनाएका छौँ, कसैलाई यसरी पनि माया कुनै बेला गरिन्थ्यो होला, गरिन्छ, उसले छोडेर गए पनि उसको याद आइरहने, उसैलाई सम्झेर बसिरहने, रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै। अबको बसाइमा। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबन ढल्क्यो ढलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै, एकचै जोबन ढल्क्यो ढलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै। स्याबास स्याबास। मैले सधैँ तिमलाई रोजे, तिमलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ। ओ यता जो।